हल्का मलाई याद छ, हल्का हल्का मैले भुलिरहेको छु। छोटकरी के भन्ने कथा अलि लामो छ, दोषी पनि के भन्छौ हाँस्न पनि गाह्रो छ। सङ्घर्षमै जटिल कहिले भर्छ खुसीको भाँडो त, सस्कन्छ औ निन्द्रामा पसिना आउँछ साह्रो त। अनि सोध्छस् सोध्दै बढ्छ शरीरको जोस नै, किताब केलाई चाहियो आमा बाबा ज्ञानको बोध नै, के भयो होला र सोच्दै बिस्तारै पुग्नेछ ठोसमै बेहोसमै।
यो सङ्गीतबाट अब टाढा भयो भने चाहिँ अलि गाह्रै पर्ला, अलि हजुर, त्यस्तै त्यस्तै।
पानी बिनाको माछा जस्तो।
तपाईँ अब भोक लाग्छ भने खाना खाइएन भने के हुन्छ, त्यस्तै त्यस्तै।
यो शब्दको युद्धमा सुरुवाती कर्फ्यू, साथी कलाकारको व्यथा अरूलाई के थाहा, आँखा मेरो पाकिसक्यो झारेहरू देख्दा। लक्ष्मी भानु लेखनाथको म आए भेषमा, आज तेरो मेरो एक्कासी यहाँ पनि भेट भा। निकै खुसी लाग्यो साथी तँलाई पनि देख्दा, मुला अस्ति के के भनिरहेको थियो तैरिरहेको डुङ्गा वाको भयो सबै यहाँ तेरो बात सुन्दा।
मम्मी चाहिँ ब्याङ्कर, अनि बुवा चाहिँ अब मेरो मेकानिक वर्क गर्नुहुन्छ। सङ्गीतको यात्रा हिँड्दाखेरि एकदम रमाइलो नै हुन्छ होइन, नयाँ किसिमको भाव।
म एउटा साङ्गीतिकको रोगी पाइलाहरू सार्दैछु, माथि पुग्ने सोचमा छु, कठिन छ मलाई भेट्न, कति गर्छु तिमी खोजी, भन्नेले जे भन्छ म गर्छु मनले रोजी, अरूको पिरो छैन यो हो मेरो रोजी रोटी, मनमा मेरो शब्द छ निकाल्छु यसलाई खोदी, पोख्छु मनको छन्द यही हो मेरो गर्व, हिपहप मेरो जात्रा दसैँ तिहार मेरो पर्व।
बेलुकाको टाइममै लेख्छु। अनि यदि अब कुनै ठाउँमा अब प्रोजेक्टहरू होइन गरिहाल्नु पर्ने छ भने चाहिँ जता भए नि लेखिन्छ।
होसको हार भयो होसियार, जोतको ताल छ जोसिदा, शरीर उम्रन खोज्छ म जोसिदा, खोजीमा म बस्दछु खुसीको, सबैको पुरा कमी भने खुसी हौ, दुःख पीडा बुझ्यो आज यहाँसम्म पुगियो, दुःखको झेल भारी बर्सातमा रुझ्यो, तर खुसी मिल्छ भने अझै पनि रुझ्ने हो, हाँसो मार्दै गएको भेटिन मैले सुशील त।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
प्रिन्स पाण्डे बुल्लीलाई अनलाइन हरपलमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ र्याप गाउनुहुन्छ है?
हजुर।
कसरी सिक्नुभयो?
यो सङ्गीत अब आफै भनौँ न, अब गाउँदा गाउँदै लेख्दा ओर्दै गरेर पहिलेदेखि नै अब सुन्ने एकदम मनपर्ने, म्युजिकको चाहिँ एकदम लभर जस्तै नै भनौँ न, त्यस्तै थिएँ। अनि बिस्तारै अनि जाँदै जाँदै अब कुन जेनराबाट जाने हो भन्ने कुराले अब हिपहप भन्यो होइन, त्यही भएर नि यसरी नै आइरहेको।
सुरुमा तपाईँ सङ्गीतप्रति तपाईँको सुरुमा लगाव थियो, त्यस पछाडि त्यो सङ्गीतको पनि विभिन्न विधाहरू हुन्छ, त्यसमा यता हिपहप ऱ्यापतिरै आउनुभयो।
हजुर हजुर।
तपाईँले हिपहप ऱ्यापलाई नै चाहिँ किन रोज्नुभयो?
अब हजुरको अब मैले अब गर्न खोज्ने अब हुन्छ नि आफ्नो ट्राई गर्नेहरू चाहिँ सबै म्युजिक गर्दा राम्रो त हो। अनि इन्केसली स्पेसल्ली भन्नुपर्दा अब हिपहपमा चाहिँ अब आफूले चाहेको बोल्न सकिन्छ होइन, साहित्यिक तरिकाले केही वर्णन गर्न सकिन्छ नि त, त्यसैले नै हो एक रोज्नुको चाहिँ कारण।
अब तपाईँको एउटा ऱ्याप सुनौँ है।
हुन्छ।
यो सोचको दममा पुगिरहेको छु, आफ्नै प्रश्नमा पुरिरहेको छु, हल्का मलाई याद छ, हल्का हल्का मैले भुलिरहेको छु। छोटकरी के भन्ने कथा अलि लामो छ, दोषी पनि के भन्छौ हाँस्न पनि गाह्रो छ, सङ्घर्षमै जटिल कहिले भर्छ खुसीको भाँडो त, सस्कन्छ औ निन्द्रामा पसिना आउँछ साह्रो त, अनि सोध्छस् सोध्दै बढ्छ शरीरको जोस नै, किताब केलाई चाहियो आमा बाबा ज्ञानको बोध नै, के भयो होला र सोच्दै बिस्तारै पुग्नेछ ठोसमै बेहोसमै, शब्द खोज्दै घुमिरहेको छ सबै चिज के कता थाहा छैन, मैले सजाय पाएकै छ तर लोभ लालच मैले लाएको छैन, मेरो कालो छाया मेरो साथमै छ, मेरो कालो छायाको त्रासमै म, मेरो पालो आएको थाहा थिएन, मेरो नजिक आएको काल रहेछ, पसिना त्रासको बाढीमा म पुरै डुबेछु, पल्टिँदा लडेको लाग्यो काल्पनिकमा पुगेछु, भयो अकाल मृत्यु फेरि बाध्य अनि हाँस्ने, सातो लग्ला तेरो भूत प्रेत अनि पिचासले, जति राम्रो भन्दा गर्दा त्यही नि पर्छ विनाश नै, हार पनि खाँदैछस् साइड अब भाग नै, स्वाद कस्तो चाख्दै सकिन्छ तेरो सास नै, मेरो शब्द अति खास नै, मृत्युलाई अँगाल्छु म पनि मुला हाँस्दै, मृत्युलाई अँगाल्छु म पनि मुला हाँस्दै। ए
वाह, एकदम मिठो ऱ्याप गाउनुभयो। तपाईँलाई ऱ्याप गाउँदाखेरि घर परिवारबाट केही रिएक्सन आएन?
त्यस्तो ऱ्याप चाहिँ भन्दा नि अब मम ड्याडले चाहिँ अब अरू पनि म्युजिक ट्राई गर भनेर एउटा सजेसन्स चाहिँ दिइरहनुहुन्छ। अनि they support me a lot, support चाहिँ दिनुहुन्छ। जे होस् अब सङ्गीत गरिरहेछ होइन, ठिकै छ गरिराख, अब अनि यस्तै हो मात्रै होइन कि अरू पनि ट्राई गर्दै गऱ्यो भए चाहिँ ठिक हुन्थ्यो भन्ने एउटा फिडब्याक चाहिँ दिइरहनुहुन्छ।
प्रायः जस्तो।
जे घर परिवारको सल्लाह चाहिँ तपाईँलाई ऱ्याप हिपहप मात्रै नभएर होइन अरू गीतहरू पनि गाउनुहोस् भन्ने खालको सल्लाह छ।
हजुर हजुर, त्यस्तै।
के सोच्नु भएको छ?
मैले अब हिपहपलाई नै लाने भनेर अब यात्रामा हिँडेको त हो। अब यस्तै अब बिचबिचमा अब कुनै समय आइपुग्यो भने चाहिँ अनि अरू पनि एक दुईवटा सङ्ग गर्छु होला म आउने आगामी आउने दिनमा। अनि सपोर्ट त छँदैछ यस।
यहाँको घर कहाँ हो?
मेरो मुख्य घर भनेको चाहिँ चितवन हो, चितवन कठार 3। अनि अहिले चाहिँ यता काठमाडौँ ठमेलतिर बस्छु, भनौँ न ज्याठा बस्छु। अनि जस यस्तै हो।
के छ प्रोफेसन आमा बुवाको?
मम्मी चाहिँ ब्याङ्करको अब एउटा हेल्पर इम्प्लोइ हुनुहुन्छ। अनि बुवा चाहिँ अब मेरो मेकानिक वर्क गर्नुहुन्छ। अनि त्यस्तै हो। अनि म चाहिँ गरेँ भने चाहिँ तपाईँको मार्केटिङ हेर्छु, यस्तै यस्तै हो।
के को मार्केटिङ हेर्नुहुन्छ?
मार्केटिङ अब हजुरको प्रिन्टिङ प्लेट छ समथिङ, त्यो अब प्लेट छ कुनै छाप हो, त्यस्तो छापाखानामा अब सामान पुऱ्याइदिने, पेमेन्ट लिने, त्यस्तै त्यस्तै हो हिँड्ने।
तपाईँको पहिलो ऱ्याप तपाईँको बुबा मम्मीले जब सुन्नुभयो नि कस्तो थियो रिएक्सन, के भन्नुभएको थियो?
पहिलो सङ्गीतबाट नै अब मलाई राम्रो रियाक्सन आएको थियो, किनभने मैले अब भनेरै होइन हुन्छ नि अब यस्तो गर्न लाग्छ है भनेर एकचोटि सुनाए पनि होइन, अनि ल ठिक छ गर भनेर नि पठाउनु भयो, त्यही हो।
ऱ्याप बाहेक अरू केही गीतहरू गाउनु भएको छ?
गीत त गाएको छैन, जस अब लेख्ने क्रममा जारी छ।
गीत आफै लेख्नुहुन्छ?
हजुर, सबै आफै लेख्छु।
ऱ्यापको लिरिकहरू कसले लेख्नु?
लिरिकलहरू सबै जुन लिरिकल हुन्छ नि अब सोच्ने हो, आफूले सोच्ने, सब आफैले लेख्ने हो, जुन मैले नै गर्छु लेख्ने, अब एडिटिङ आफैले सब हरेक तरिका हुन्छ नि लेख्ने क्रमको, त्यो सबै मैले गर्छु।
अहिलेसम्म कतिवटा ऱ्याप लेख्नु भएको छ, गाउनु भएको छ?
अहिलेसम्ममा हालै मैले चाहिँ युट्युबमा अपलोड गरेको गाइवरी गरेँ भने अराउन्ड 25 25वटा छुन आउँछ। अनि लेखेको चाहिँ छन् त छ, अलिअलि बाँकी छ यसो।
25 तपाईँले गाइसक्नु भएको छ,
हजुर, 25 गाइसकेँ।
युट्युबमा अपलोड छ, हामीले अहिले हेर्दा देख्न सकिन्छ।
हजुर, अपलोड छ। हजुर
आफै त्यसको भिजुअल आफै गर्नुहुन्छ?
हजुर, अब भिजुअल कुनै कुनै चाहिँ अब पिक्चर भिडियोमा छ, अनि कुनै चाहिँ अलिअलि हल्का अफिसियल्ली भिडियो जस्तो हुन्छ नि क्लिक क्यामेरा, त्यस्तो एडिट नभएको नि छ, अनि कुनै कुनै चाहिँ छ। जस नर्मल्ली पिक्चर भिडियोहरू यताउति चाहिँ आफैले एडिट गरिन्छ, अनि अरू अरू चाहिँ अब मान्छे नै चाहिन्छ नि, त्यही हो।
पहिला पहिला तपाईँले जब ऱ्याप सुरु गर्नुभयो नि र अहिले आइपुग्दाखेरि के फरक देख्नु भएको छ पहिला र अहिलेमा?
पहिला र अहिलेकोमा अब मेन कुरा चाहिँ होइन, मैले धेरै सिप बटुलेको छु। अनि अब यो सङ्गीतको यात्रा हेर्दाखेरि एकदम रमाइलो नै हुन्छ होइन, नयाँ किसिमको भाव, नयाँ किसिमको अब तपाईँलाई अब हुन्छ नि सोचहरू, अनि केही कुरा ज्ञान बढेको जस्तो, अनि त्यस्तै त्यस्तै फिलिङ्सहरू आउँछ यस भाव।
ऱ्यापर बुल्लीलाई एकैछिन ऱ्यापबाट, ऱ्याप सङ्गीतबाट अलग राखियो भने कस्तो कस्तो हुन्छ, कस्तो फिल हुन्छ?
अब यो ऱ्याप सङ्गीत भने अब जस मैले चाहिँ प्यासन रूपले होइन, जस अब जति एज भए पनि अब म गर्दै जान्छु भनेर गरेको हो। अब यो सङ्गीतबाट अब टाढा भयो भने चाहिँ अलि गाह्रै पर्ला अलि।
पानी बिनाको माछा जस्तो।
हजुर, त्यस्तै त्यस्तै। अब हुन्छ नि कुनै कुरा चाहिरहेछ भने, अब भोक लाग्छ भने खाना खाइएन भने के हुन्छ, त्यस्तै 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 हुन्छ।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 18
एकदमै टिनेजमा हुनुहुन्छ।
टिनेजमा। हजुर,
टिनेज अवस्थामा तपाईँ ऱ्यापतिर हाम फालिसक्नु भएको छ, ऱ्यापतिर भविष्य देख्नु भएको छ?
भविष्य अब त्यसरी गहिरो रूपमा हेर्दाखेरि चाहिँ अबको 5-6 वर्षसम्ममा चाहिँ अब केही प्रगति भयो भने चाहिँ देखिन्छ होइन। यदि केही प्रगति भएन, अब यस्तै यो ऱ्याप सङ्गीतलाई अब नमन पराइदिनेहरू त्यस्तो यस्तो भयो भने चाहिँ अलिकति यो सङ्गीत नटिक्ला, तर पनि नटिके पनि म चाहिँ कन्टिन्यू जाने मेरो चाहिँ कुरै छ, सोच नै छ।
फेरि अब ऱ्यापर बुल्लीको एउटा मिठो ऱ्याप सुनौँ है।
हुन्छ।
म एउटा साङ्गीतिकको रोगी पाइलाहरू सार्दैछु, माथि पुग्ने सोचमा छु, कठिन छ मलाई भेट्न, कति गर्छु तिमी खोजी, भन्नेले जे भन्छ म गर्छु मनले रोजी, अरूको पिरो छैन यो हो मेरो रोजी रोटी, मनमा मेरो शब्द छ निकाल्छु यसलाई खोदी, पोख्छु मनको छन्द यही हो मेरो गर्व, हिपहप मेरो जात्रा दसैँ तिहार मेरो पर्व, काँडाले भरिको बारी छ 10 बजे लागे लाग्ला, सूर्यलाई हातले छुइन्छ बरु हात मेरो जलिन्छ, कुहिए हात मेरो कुहिन्छ, तर ऱ्यापको लेनी छाडिन्न, हिपलाई शरीर मानिन्छ, होपलाई रगत ठानिन्छ, ठुलो प्राणता लाइन्छ, भुक्ने त भुक्दैछ खोक्ने त खोक्दैछ, ऱ्यापले नै आउँछ मेरो घाँस, तोरीहरूले छोड्लान् साथ, नहोला ममा खुबी खास, त ऱ्यापरहरू ठाउँ ठाउँमा नि यत्तिकै नि भेटिन्छ, तेरो शब्दको घाँटीलाई मेरो शब्दले रेटिन्छ।
वा, एकदम मिठो राम्रो ऱ्याप गाउनुभयो। ऱ्यापको लिरिकहरू चाहिँ तपाईँ कस्तो अवस्थामा लेख्नुहुन्छ, कस्तो वातावरण चाहिन्छ तपाईँलाई?
म धेरै जस्तो प्राय चाहिँ जस अब बेलुकाको टाइममै लेख्छु। अनि यदि अब कुनै ठाउँमा अब प्रोजेक्टहरू होइन गरिहाल्नु पर्ने छ भने चाहिँ जता भए नि लेखिन्छ, अलिअलि गर्दै अलिअलि गर्दै लेखेर अब कम्प्लिट भइसक्छ। अनि प्रायः चाहिँ धेरै जस्तो गीतहरू चाहिँ मैले बेलुका नै लेख्ने गर्छु। बेलुकातिर भने जस्तो हजुरको 9 बजे पछितिर चाहिँ म फ्री टाइम हुन्छु कि 1 घन्टाको आफै फ्रीमा, अनि त्यसपछि लेख्न थालिन्छ।
तपाईँले ऱ्यापको लिरिकहरू लेख्दाखेरि कस्तो कथावस्तुहरू समेट्नुहुन्छ?
कथावस्तु भन्दा नि अब हजुरको होइन लिरिकलमा अब तपाईँको कन्टेन्ट पनि हेरेर हुन्छ। अनि जस अब कस्तो भन्दा अब कुनै अब कथाहरू हुन्छ होइन, कथा भनाइ हुन्छ नि, कुनै कथा सुनाइएको त्यो भयो, अब कुनै घटनामा आधारित हुन्छ, अब कुनै रमाइलोको लागि हुन्छ, कुनै ठाउँमा चाहिँ अब आफ्नो अलिकति सान हल्का ठुलो गर्नलाई बोलिएकोहरू हुन्छ, त्यस्तै त्यस्तै हो कन्टेन्टहरूले
तपाईँको फेरि एउटा मिठो ऱ्याप छोडौँ है।
हुन्छ।
सङ्गीतमा ध्यान गर, सङ्गीत अबेला लाग्छ मलाई पनि सप्रिन, मित्र भेट्छु कतै त कतै भेट्छु शत्रु, फाइदा मात्र खोज्छस् उठाइ छैन भरपुर, यो शब्दको युद्धमा सुरुवाती कर्फ्यू, साथी कलाकारको व्यथा अरूलाई के थाहा, आँखा मेरो पाकिसक्यो झारेहरू देख्दा, लक्ष्मी भानु लेखनाथको म आए भेषमा, आज तेरो मेरो एक्कासी यहाँ पनि भेट भा, निकै खुसी लाग्यो साथी तँलाई पनि देख्दा, मुला अस्ति के के भनिरहेको थियो तैरिरहेको डुङ्गा, वाको भयो सबै यहाँ तेरो बात सुन्दा, धेरै पोज नदे फेरि एक दुई हान्छु गुस्सा, ए विगतको बेला बुद्धिको प्रयोग, तर अहिले साले कलियुग आयो, नेपाली हिपहपलाई नेपाल भन्ने बढी छ, अहिले मित्रता गाँस्यो पछि रिसमा बदलिन्छ, केही कुराको खोजी म गर्छु मनले रोजी, तँलाई अरूको चाक चाट्न सिकाउने चाहिँ को नि, ओ D fuck those politics member, तँलाई सखाप गर्ने सर्वनाश लेको tender, chain guide play the beat through the pen drive, मैले ऱ्याप हाने छैन, it is only test drive. Peace man.
Wow, यो ऱ्याप पनि तपाईँको एकदमै मिठो छ। अब हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। तपाईँले धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, तपाईँले माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
पहिल्यै सुरु त अब हजुरहरूले एकदम माया र होइन अनि साथ दिइराख्नु भएको छ होइन, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यसै गरी नै साथ चाहिँ दिइराख्नु। अनि मेरो अब सङ्गीत अब नयाँ एल्बम, नयाँ भन्नाले पहिलो एल्बम मानव चाहिँ सकिएको छ र अब म दोस्रो एल्बम ठग नेसन भन्नेको लागि तयारी गर्दैछु होइन। यसको लागि पनि अब हजुरहरू साथ दिनु होइन, हजुरहरूको लागि नै अब इन्टरटेनमेन्टको लागि पनि हो यो गीत अब ठग नेसन्स होइन। त्यस्तै हो, माया चाहिँ गरिराख्नु, त्यस्तै हो। अरू कुरा चाहिँ अब सङ्गीतहरूको लागि अब हरेक सङ्गीतलाई होइन साथ दिइदिनु। अब हिपहप मात्रै इम्पोर्टेन्ट भनेर नि हुँदैन, अनि अरू पनि अब तपाईँको इम्पोर्टेन्ट छ होइन, सङ्गीतहरू धेरै छन्, क्लासिकल छन्, टन्नै छन्, लोकदोहोरी छन् होइन। एज लाइक लोकदोहोरी, एज लाइक अरू सङ होइन, हिपहपलाई नै इम्पोर्टेन्स दिइदिनु, माया गरिदिनु भन्ने अनुरोध छ, त्यही हो।
हस्, एकदमै सानो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, एउटा खालको ऱ्यापमा प्रतिभा छ। तपाईँको ऱ्याप फलोस् फुलोस्, सधैँ तपाईँको उत्तरोत्तर प्रगति होस्, यही शुभकामना दिन चाहन्छौँ। टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
के पैसाले दिन्छ तिमीलाई कर्म मित्र, कर्म मित्र जस्तै चलचित्र, तर यही चलचित्र लेखा चल्न दिन्छ, मग्न मिल्छ मनमा प्रश्न बिक्छ, धर्म शब्द बिक्छ, धर्म ग्रन्थ चित्त मग्न दिल छ। कसरी बुझाउनु सबैलाई, पीडा छ आफ्नै सबैकै, होसको हार भयो होसियार, जोतको ताल छ जोसिदा, शरीर उम्रन खोज्छ म जोसिदा, खोजीमा म बस्दछु खुसीको, सबैको पुरा कमी भने खुसी हौ, दुःख पीडा बुझ्यो आज यहाँसम्म पुगियो, दुःखको झेल भारी बर्सातमा रुझ्यो, तर खुसी मिल्छ भने अझै पनि रुझ्ने हो, हाँसो मार्दै गएको भेटिन मैले सुशील त, राम्रो देखिन्छ बाहिर भित्र हुन सक्छ दूषित, भित्र हुन सक्छ दूषित। ए।